बहादुर ब्याङ्कक गए, ढल्यो ढल्यो भने, ब्याङ्कबाट आयो के भएको छ, केही पनि भएको छैन भने अब ढलेन ढलेन फेरि होइन।
अँ अँ हजुर अँ
अब वास्तवमा मैले सुरुदेखि नै भोलिपल्टै भनेको यो सत्ता निर्माणमा, यो सरकार निर्माणमा पश्चिमाहरूको हात छ, विशेष गरी अमेरिकनहरूको बलमा बनेको सरकार हो यो।
हजुर। उम्, उम्,
त्यसो भएको हुनाले यो सरकार मोदीले भन्दैमा ढल्दैन।
उम्,
जान सकिने ठाउँमा पुगेपछि मिलेर केही गर्न सकिन्छ है भनेर उभिने कुरा। तर उनीहरूको बिचमा यति स्वार्थको द्वन्द्व छ नि, वास्तवमा यो राजावादी भन्ने राप्रपाहरू राजावादी होइनन् कि, यी चाहिँ राजाका नाम बेचेर भजाएर का भोट व्यापारी हुन् यिनीहरू।
उम्, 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 उम्। भजाएर।
कुरा राजाका नाममा अलिअलि जनताको समर्थन छ, अब त्यसको भोट चाहिँ कहाँ लिने भोट व्यापारीहरू हुन्।
ए ए अँ
वास्तवमा राप्रपा राजा ल्याउँछ भन्ने कुरा मलाई उसको एजेन्डा हो भन्ने नै लाग्दैन।
हजुर।
कस्तो राजा ल्याउने भन्ने कुरामा प्रष्टै छैनन् होइन।
उम्, उम्,
राजाको शासन खोज्या हो यिनले भने त्यो स्पष्ट भनेर आउनु पर्यो।
उम्। स्पष्ट भन्नु पर्यो। उम्।
होइन खोपा देउता राखे जस्तो राजा राख्न खोज्या हो भने मैले त के हुन्छ, त्यसले के गर्छ, आखिर शासन गर्न त यिनै दलहरू आउने होलान्।
के हुन्छ, के परिणाम के आउने हो? अँ
नेपालीहरूमा एउटा ढुङ्गा टिपेर लगेर अबिर लगाइदिए देउता हुन्छ, तपाईँहरूलाई राजै चाहियो भए एउटा ढुङ्गा लगेर कोठामा राख्नुहोस्, यही हो राजा भनेर पूजा गरे भइहाल्यो त।
उम्। आलङ्कारिक राजा भने त्यस्तै त्यस्तै हो होइन?
आलङ्कारिक राजा भने त त्यही पूजा गर्ने राजा हो भने गरे भइहाल्यो, किन यो चाहिँ नै दुःख गरिरहनुहुन्छ भन्छु म बेला बेलामा।
उम्, उम्,
त्यस कारण अब यो राजा लिएर आउने कुरा भनेको वास्तवमा भोटको व्यापारभन्दा अरू केही पनि होइन होइन।
उम्, अँ।
प्रचण्डको एमाले सरकार बन्दा नि विरोधै भयो, प्रचण्ड काङ्ग्रेसको सरकार बन्दा नि विरोधै भयो, अहिले ओली काङ्ग्रेस सरकार बन्दा नि विरोधै भयो।
र काङ्ग्रेसको भन्दा नि विद्रोही छ।
जनताले यिनीहरूको जुनसुकै सरकार बने पनि विरोध गर्छन्।
उम्,
अब त्यो विरोधको चाहिँ सामना गर्न यिनीहरूलाई कठिन भएको छ। र अहिले अब रविलाई चाहिँ नि राजनीतिक पूर्वाग्रह राखे भन्ने ठाउँ पनि उनीहरूकै कारणले अब सकियो।
उम्,
रविलाई जेल हालेको त अदालतले हो होइन, अब सरकारले हालेको त होइन।
हो। उम्, उम्, उम्,
रवि लामिछाने अब बाहिर आएर फर्किएर पनि अब उनको पक्षमा माहौल बन्ने सम्भावना छैन र त्यो रासोपा भन्ने पार्टी बढ्ता डिफेन्सिभ हुन्छ। राप्रपा गएको छैन, त्यो संसदमा के भनेर गएको छ, म यो संविधान मान्छु भनेर गएको छ।
उम्, उम्, उम्।
त्यो संविधानमा त राजतन्त्र छैन त गणतन्त्र छ।
ए कम्युनिस्ट पार्टी अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, ठिकै छु, आरामै छु।
आराम हुनुहुन्छ? अब केही दिन अगाडि तपाईँ चाहिँ देश दौडामा पार्टीको तर्फबाट जनताको पिर मर्का असन्तुष्टि बुझ्नको लागि भनेर पार्टीको कार्यक्रममा लाग्नु भएको थियो, के पाउनुभयो?
धन्यवाद। हाम्रो पार्टीले करिब 3 महिना लामो एउटा जागरण अभियान भन्ने चाहिँ चलाइरहेछ।
हजुर। ए
अहिले फर्स्ट फेजमा चाहिँ लुम्बिनी, कोशी, मधेस र बागमती यो 3टा प्रदेशहरूमा चाहिँ यो अभियान चलाइरहेछ। त्यस अन्तर्गत म पनि त्यस क्षेत्रतिर करिब 40 दिन जति जनताको बिचमा जागरण अभियानमा लागेँ। यसबाट हामीले 3-4वटा कुरा गर्न खोजेका थियौँ पार्टीको तर्फबाट। एउटा त व्यापक रूपमा जनसंवाद गर्ने, मान्छेहरूका हरेक तबका उद्योगी, व्यापारी, शिक्षक, मजदुर, किसान सबै सबै क्षेत्रका जनतासँग भेटघाट गर्ने र उहाँहरूका कुराहरू सुन्ने र आफ्ना पनि कुरा सुनाउने, यसलाई हामीले जनसंवाद भन्यौँ र व्यापक रूपमा हामी जनसंवादमा गयौँ। र दोस्रो चाहिँ हाम्रो पार्टीको सङ्गठनात्मक काम, खास गरी यो 3टा प्रदेशमा प्रादेशिक स्तरका कार्यालयहरू स्थापना गरेर पार्टी कामलाई चाहिँ गति दिने भन्ने थियो। अब मोरङमा हामीले कोशी प्रदेश कार्यालय स्थापित गऱ्यौँ, जनकपुरमा चाहिँ मधेस प्रदेश कार्यालय स्थापित गऱ्यौँ र मकवानपुरमा बागमती प्रदेश स्तरको कार्यालयहरू स्थापित गऱ्यौँ र थुप्रै हाम्रा पार्टीका सङ्गठनात्मक कामहरू तल गऱ्यौँ। र साथै अब त्यहाँ जनतामा जाँदा मलाई दुई तिनवटा तिन चारवटा कुरा चाहिँ अनुभूति भयो। पहिलो कुरा, मान्छेहरू कुनै पनि पक्ष सन्तुष्ट छैन। एकदम उद्योगीहरू आत्तिएका छन्, व्यवसायीहरू अरू व्यापारीहरू छटपटाएका छन्, किसानहरू केही सहयोग भएन भन्छन्। यहाँबाट चाहिँ किसानलाई अनुदान दिएको छ भनेको छ, त्यो वास्तविक किसानमा त्यो अनुदान कसै कहाँ पुगेको छैन, किसानहरू छटपटिया छन्। शैक्षिक क्षेत्र अस्तव्यस्त छ, हरेक तह र तब्का चाहिँ असन्तुष्ट छ। एउटा चाहिँ देखिँदा केही यो जागिर खाएर बसेका सत्तासीनका मान्छेहरूभन्दा बाहेक सबै पक्ष असन्तुष्ट छ, एउटा त्यो देखियो। अब दोस्रो कुरा चाहिँ मैले यसपटक सबभन्दा धेरै मन बिझ्नै गरी अनुभूति गरेको कुरो चाहिँ भारतसँग सीमा जोडिएका जिल्लाहरूका जनताको भारतीय हस्तक्षेपको पीडा असाध्यै रहेछ। तपाईँ हामी यहाँ बस्नेहरू त्यताका मान्छेलाई उस्तै परे इन्डियन भन्छौँ, तर उनीहरूमाथि इन्डियाले दिएको पीडा, भारतले दिएको पीडा असाध्यै छ।
भन्छौँ।
उद्योगीहरू, व्यवसायीहरू त अब हामी यो क्षेत्रमा भारतीय चाहिँ प्रभुत्व र उनीहरूको अतिक्रमणलाई नरोक्ने हो भने कुनै पनि नेपालीले अब त्यहाँ उद्योग व्यवसाय गरेर खाने अवस्था छैन। सबै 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 भारतीय कन्ट्रोलमा छ र उनीहरूको नियन्त्रणमा चल्नुपर्छ र हामी टिक्न नसक्ने अवस्थामा पुग्यौँ भन्ने त्यहाँका उद्योग व्यवसायीहरूको, चाहे मोरङका चाहे जनकपुरतिरका सबैका चाहिँ एक स्वरमा एउटै आवाज आयो र तराई बेल्टमा भारतीय हस्तक्षेपबाट नेपाली मूलका व्यवसायीहरू चाहिँ असाध्यै पीडित छन्। विशेष गरेर अझ चाहिँ बढ्ता जनकपुर क्षेत्रमा त झनै बढी रहेछ।
हजुर।
जनकपुर सहरै कस्तो रहेछ भन्नु होला भने भारतीयहरूको बोलबाला भएको र उनीहरूको कम्प्लिटली डोमिनेसन। अनि जो नागरिकता लिए नि के भारतीयहरू आएर, ती र साँच्ची नैका भारतीयहरू, नागरिकता नलिएका भारतीयहरूको संयुक्त गठबन्धन छ र यहाँका नेपाली मूलका मधेसीहरू अरू मान्छेहरूमाथि पुरै उनीहरूको चाहिँ अधिनायकत्व छ र त्यहाँको चाहिँ भन्सार आदि इत्यादि क्षेत्रमा पनि सब उनीहरूको कब्जामा छ।
ए
यसले गर्दा भारतसँग सीमा जोडिएका नेपाली नागरिकहरूको जो पीडा यसपल्ट मैले एकदम सुने, त्यसले एउटा गम्भीर प्रश्न खडा गरेको छ कि यदि हामीले त्यो सीमालाई, भारतीय सीमालाई नियमितीकरण नगर्ने र भारतीयहरूको यो सोझो हस्तक्षेपलाई नरोक्ने हो भने तराईतिरका नेपाली जनता चाहिँ धेरै दुःख पाउँछ।
हजुर
त्यसको लागि एउटा गम्भीर पाइला चाहिँ देशले चाल्नुपर्ने अवस्था चाहिँ मैले अहिले त्यहाँ जाँदा देखेँ।
हजुर।
दोस्रो चाहिँ अलि डरलाग्दो कुरा चाहिँ अब तेस्रो पक्ष मान्छेमा असन्तुष्टि छ, तर त्यो असन्तुष्टि विद्रोहमा परिणत हुन्छ त भनेर पनि मैले अध्ययन गरेँ हो र अहिले भर्खरै विद्रोहमा परिणत हुने स्थिति चाहिँ देख्दिनँ। फेरि असन्तुष्टि व्यापक छ, त्यो विद्रोहमा रूपान्तरण भइहाल्ने अवस्था पनि छैन। त्यसको वस्तुगत अवस्था चाहिँ विद्रोहको छ, तर आत्मगत अवस्था नेतृत्व गर्ने चाहिँ शक्ति चाहिँ विद्रोहको नेतृत्व गर्ने शक्ति चाहिँ प्रति चाहिँ जनताको अहिले पनि विश्वास बनिसकेको देखिँदैन।
जो आयो नि त्यस्तै हो भन्ने खालको होइन?
देखिँदैन। जहाँसम्म यो राजावादी साझावादीको कुरा हो, तलको स्तरमा जिल्लातिर जनताका बिचमा यसको कुनै खासै ठुलो चर्चा पर्चा आदि मैले पाइनँ। कतै कतै सहरी क्षेत्रमा बेलुका बिहान चिया खाने ठाउँमा गफ गर्नेहरूका गफाडीहरूका गफसम्म चाहिँ केही केही सुनियो, तर त्यसभन्दा बाहेक यो राजावादीका कुरा जनस्तरमा चाहिँ कुनै चर्चा परिचर्चा त्यत्रो ठुलो केही देखिनँ।
चिया खाने पसलहरूमा विषय। हजुर
अहिले मेरो भ्रमणमा भेटेका कुरा चाहिँ त्यति हो।
हजुर। अब देशमा यो जुन समस्या मध्येको कुरा गर्दाखेरि अहिले यतिखेर अब यो चिकित्सकहरू डाक्टरहरू पनि सडकमै हुनुहुन्छ, अब शिक्षकहरू पनि सडकमै हुनुहुन्छ, माग राखेर आफ्ना माग राखेर चाहिँ सडकमा हुनुहुन्छ, लगभग एक महिना जस्तै भइसक्यो, हुन लागिसक्यो। अनि राज्य पक्षले चाहिँ उहाँहरूको माग पुरा गर्नेतिर लाग्नुभन्दा पनि अब अहिले यतिखेर चाहिँ शिक्षकहरू उग्र भए भन्दै यो लाठी चलाउने होइन। अब हिजोदेखि अस्तिदेखि अब यो जुन यो पानीको फोरा पनि चलाउन थालिहालियो, अब कहिलेदेखि गोली चल्ने हो ठेगान छैन देशको। अब यो जुन शिक्षकको मागलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र उहाँहरूको माग कति जायज छ र राज्यले चाहिँ अपनाएको जुन छ नि यो यसलाई चाहिँ यसरी तलाउनुपर्छ भन्ने जस्तो खालले उनीहरूले बल प्रयोग गरिएका छन्, अब यसलाई कसरी हेर्नुहुन्छ?
यो नेपालको शिक्षक आन्दोलन एउटा गौरवशाली इतिहास बोकेको आन्दोलन हो। हेर्नुहोस्, 36 सालपछि हामी नै त्यसको नेतृत्वमा रहेर काम गऱ्यौँ र शिक्षक पेसालाई सम्मानित मर्यादित बनाउने र सुविधायुक्त बनाउने कुरामा 46 सालसम्म ठुल्ठुला सङ्घर्षहरू भए। 103 दिनसम्म त लगातार हामीले विद्यालय बन्द गरेर हडताल गऱ्यौँ। त्यत्रा ठुला सङ्घर्षको इतिहास बोकेको हो यो शिक्षक सङ्गठन। तर 46 सालपछि मैले त पटक पटक भने पनि शिक्षकहरूले आफ्नो मर्यादा पनि भुले, कर्तव्य पनि भुले,
हजुर
जसको परिणाम आज शिक्षा क्षेत्र अस्तव्यस्त बन्यो। शिक्षामा भएको निजीकरण, त्यसले विकास गरेको माफियाकरणले शिक्षा क्षेत्रलाई यसरी गाँजिसकेको छ कि शिक्षकहरूले समयमै 46 पछि नै समयमै त्यसलाई जबरजस्त रोक्ने बल नगर्दाफेरिमाको परिणाम हो यो अहिले।
हजुर हजुर।
अब यस्तो जटिलतामा गएर शिक्षा क्षेत्र जकडिएको छ कि सत्ताले शिक्षालाई यसरी निजीकरण गरेर लग्यो। अब अहिले त्यो निजीकरणबाट ब्याक हुन पनि सक्दैन। यदि चाहिँ नि त्यो निजीकरणबाट ब्याक नहुने र शिक्षालाई जनताको मौलिक अधिकार भनेर लेखेको छ संविधानमा, यदि त्यो शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित नगर्ने हो भने यसको संविधान असफल भयो।
हो हजुर।
त्यसो भएको हुनाले यो दुईटा सङ्कटमा संविधानमा के के न प्रगतिशील हौँ भनेर शिक्षालाई चाहिँ मौलिक अधिकारको रूपमा राखे, यतातिर के काम गरे त भने शिक्षालाई प्राइभेटाइजेसन गरे, निजीकरण गरे।
निजीकरण गरे,
निजीकरण र शिक्षामा जनताको मौलिक अधिकार एकैचोटि जानै सक्दैन, जाने विषय होइन।
शिक्षा स्वास्थ्य त व्यापार भइसक्यो अहिले,
होइन, व्यापार भइसक्यो र त्यो व्यापारले जनताको मौलिक अधिकारको रक्षा गर्छ?
त्यो त गर्दैन।
गर्दै गर्दैन। त्यसकारण अहिलेको मुख्य समस्या भनेको शिक्षामा भएको निजीकरण र व्यापारीकरणै हो।
हजुर
अब यसलाई यो सरकारले रोक्न सक्दैन र शिक्षक साथीहरू स्वयंले पनि, मैले त बिचमा लेखेँ पनि, तपाईँहरूको मागमा एउटा माग थप्नुहोस्। तपाईँहरूको अहिले जम्मा दुईटा माग भयो हेर्नुहोस्।
हजुर
एउटा माग भनेको शिक्षामा भएको निजीकरण व्यापारीकरण अन्त्य गर र शिक्षकहरूको सम्मान पेसागत सुरक्षा गर, यति हो माग।
हो
जबसम्म यो व्यापारीकरण र निजीकरणको अन्त्य हुँदैन तबसम्म शिक्षकहरू सम्मानित र सुरक्षित हुँदैन।
हजुर।
अब यो मागलाई लिएर आन्दोलनमा शिक्षकहरू अलिक खुलेर आएनन्, किनभने यस बिचमा शिक्षकहरूले पनि गल्ती गरेका छन् कि उनीहरूले पनि आफ्ना सन्तानलाई बोर्डिङतिर पठाउने, स्कुलहरू सारा खाली भएका छन्, आफै बोर्डिङ खोलेर बस्ने, आफै शैक्षिक माफियाकरणमा सहभागी हुने र उनीहरूले शैक्षिक आन्दोलन छोडेर शैक्षिक आन्दोलन गर्ने हो नि त शिक्षकहरूले, शैक्षिक आन्दोलन छोडेर के गर्न थाले भने झोले आन्दोलन गर्न थाले, जसको परिणाम आज शिक्षा क्षेत्र अस्तव्यस्त भयो र शिक्षकहरू अमर्यादित भए र यसलाई निकासा दिन निकै ठुलो सङ्घर्षको जरुरी छ।
हो, पढाउने, आफै बोर्डिङ खोलेर बस्ने, हो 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 हजुर।
यो 2-4 दिन यत्तिकै गरेर आम जनमत पनि त्यसको पक्षमा लान पर्यो, आम जनता पनि जानु पर्यो।
हो
अहिले जनता कोही शिक्षकहरूको समर्थनमा गइरह म देख्दिनँ, किनभने जनताले आफ्नो आँखाको अगाडि देखाएको छ शिक्षकहरू आफ्नो बच्चा बोर्डिङमा पढाउँछन्,
हो। अनि अर्को कुरा पार्टीलाई भोट माग्दै हिँड्छन्।
अनि अर्कोतिर चाहिँ पार्टीको कम्प्लिटली कार्यकर्ताको रूपमा प्रस्तुत हुन्छ।
हो
त्यसले गर्दा फेरिमा शिक्षक आन्दोलनप्रति जनताको चासो पनि र सम्मान पनि अहिले मैले जिल्लातिर जाँदा पनि प्राप्त गरिनँ।
हो
त्यसकारण शिक्षकहरूलाई म त पहिले आग्रह गर्छु तपाईँकै यो मिडिया मार्फत कि तपाईँहरूले यो बिचमा गरेको गल्ती सुधार्नुहोस् र शिक्षामा भएको माफियाकरणलाई कुनै पनि मूल्यमा रोक्ने गरी आन्दोलन विकास गर्नुहोस् र त्यसले मात्रै शिक्षकहरूको चाहिँ सम्मान र सुरक्षा स्थापित गर्छ र त्यसले मात्रै आम जनता, खास गरी पीडित जनता, उत्पीडित जनता जसलाई दोस्रो दर्जाको नागरिक बनाएर राखिएको छ, उनीहरूको केटकेटीको पढाइ चाहिँ सरकारी स्कुलमा गर्नुपर्ने, जहाँ पढाउनै नपर्ने है।
हो हजुर। आफ्नो पढाइ आफूले पढाएको पढाइप्रति आफैलाई विश्वास छैन, हेर्नुहोस् त।
अब त्यस्ता स्कुलहरू चाहिँ जनताको लागि, सर्वसाधारण जनताको लागि, ठुल्ठालुको लागि बोर्डिङ गरेर चाहिँ जसरी दुई किसिमको नागरिक बनाउने काम भएको छ, यसको लागि चाहिँ शिक्षकहरूले दृढतापूर्वक योभन्दा धेरै कठोर सङ्घर्ष गर्नुपर्छ र जसरी पनि शिक्षामा भइरहेको माफियाकरणलाई अन्त्य गर्ने सङ्घर्षको नेतृत्व शिक्षक र विद्यार्थीले गर्नुपर्छ।
हो हजुर।
त्यसको लागि चाहिँ हाम्रो तर्फबाट पुरा समर्थन हुन्छ। अब यो मागमा शिक्षकहरू आएका छैनन्। अब उनीहरूलाई के लागेको छ भनेदेखि अधिकांश मास्टरहरू यही तिनवटा पार्टीसँग जोडिएका छन्, काङ्ग्रेस, एमाले र माओवादीसँग। अब उनकै सरकार छ। अब कसै न कसै अलिकति दबाब दिएर अहिले के लागिरहेछ मलाई भनेदेखि काङ्ग्रेस र एमालेलाई हाम्रो सरकारको पालामा हामीले माग पुरा गऱ्यौँ भनेर देखाउनु छ। अब माओवादीलाई चाहिँ आन्दोलनको जामा पहिर्याएर यो सरकारको विरुद्धमा एउटा जनमत तयार गर्नु छ।
तयार गर्नु छ।
त्यसो कारणले उनीहरू आन्दोलन यो ढङ्गले गरिरहेछन्, यसैले कहीँ पनि पुगिँदैन। मलाई लाग्छ उनीहरूले कतै न कतै आफ्नै सङ्गठनका मान्छे भएकाले मिलाउलान्, होइन? तर यो मिलाएर पनि समस्याको समाधान हुँदैन, किनभने फेरि अर्को आन्दोलन अनिवार्य छ। जनताले नै त्यो प्रकारको आन्दोलन गर्न जरुरी छ कि जबसम्म शिक्षामा भएको निजीकरण र माफियाकरणको अन्त्य हुँदैन तबसम्म स्वास्थ्य, शिक्षा लगायतका जनताका आधारभूत कुराहरूमा जसरी निजीकरण गरिएको छ त्यसको विरुद्धमा अब जनता नै सडकमा आउनुपर्छ र शिक्षकहरूले चाहिँ अझै बुद्धि पुर्याएर त्यसको नेतृत्व अगुवाई गर्नुपर्छ भन्ने लाग्छ।
स्वास्थ्यमा पनि त्यस्तै छ।
त्यो काममा चाहिँ शिक्षकहरू चुकेका छन्।
हजुर। अब यो जुन राजावादीहरूको एकीकरण, अब केही दिन अगाडि भनौँ अलि अगाडि चाहिँ के भनिन्थ्यो भन्दाखेरि राजावादीहरू नै एक छैनन्, अब राजावादीहरूलाई नै कस्तो राजा चाहियो थाहा छैन, कोही चाहिँ यो नागरिक राजा, यो राजामा चाहिँ अब यो के राजा सक्रिय राजतन्त्र भन्छन् होइन, कसैले चाहिँ नि आलङ्कारिक राजा भन्छन्, कस्तो राजा चाहियो, राजावादीहरूको पनि फरक फरक मागहरू आउन थाले भन्थे, अनि राजावादीहरू पनि एक हुँदैनन् भन्ने कुरा हुन्थ्यो। अब अहिले चाहिँ हिजोबाट जुन यो राजावादी भन्ने पार्टी सङ्गठन होइन समूहहरू चाहिँ हिजोबाट यो शान्ति बाटिकामा आएर अब चाहिँ हामी एक भयौँ, भनेर हात मिलाएर त्यहाँबाट चाहिँ एउटा खालको म्यासेज जाओस् भनेर फोटोसोटो खिचाए। त्यहाँ बसेर उनीहरूले चाहिँ एकीकरण भयो हाम्रो अब भनेर अब चाहिँ आन्दोलनको घोषणा हुन्छ, हाम्रोबाट संयुक्त आन्दोलनको घोषणा हुन्छ भने। अब एउटा आन्दोलन घोषणा हुने गर्दा तपाईँले तिनकुनेमा देखिहाल्नुभयो होइन। अब यो राजावादीहरूको जुन यो आन्दोलन घोषणा हुने आन्दोलन र हुनेवाला आन्दोलनले राज संस्था स्थापना हुन्छ क्या हुँदैन र उहाँहरूको एकीकरणलाई कसरी हेर्नु भएको छ?
होइन, एउटा विचार राख्नेहरू एक ठाउँमा उभिन कोसिस गर्ने कुरालाई अन्यथा ठान्न नि भएन। त्यो बिस्तारै अब सबैजना सकिने ठाउँमा पुगेपछि मिलेर केही गर्न सकिन्छ है भनेर उभिने कुरा होला।
पछाडि हट्दा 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 भिड आएपछि फेरि
तर उनीहरूको बिचमा यति स्वार्थको द्वन्द्व छ नि, वास्तवमा यो राजावादी भन्ने राप्रपाहरू राजावादी होइनन् कि, यी चाहिँ राजाका नाम बेचेर भजाएर का भोट व्यापारी हुन् यिनीहरू।
भजाएर ए ए ए
कुरा बुझ्नु नि त, राजाका नाममा अलिअलि जनताको समर्थन छ, अब त्यसको भोट चाहिँ कहाँ लिने भोट व्यापारीहरू हुन्। वास्तवमा राप्रपा राजा ल्याउँछ भन्ने कुरा मलाई उसको एजेन्डा हो भन्ने नै लाग्दैन।
हजुर
यो चाहिँ देखिने एजेन्डा हो, बाहिर चाहिँ एजेन्डा जस्तो, तर अन्तर्यमा चाहिँ भोट व्यापार हो, योभन्दा माथि केही पनि होइन, पहिलो कुरा।
हजुर देखियो।
अब दोस्रो कुरा, यी राजावादीहरू कस्तो राजा ल्याउने भन्ने कुरामा प्रष्टै छैनन्, होइन। राजाको शासन खोज्या हो यिनले भने त्यो स्पष्ट भनेर आउनु पर्यो।
स्पष्ट भन्नु पर्यो
होइन, खोपा देउता राखे जस्तो राजा राख्न खोज्या हो भने मैले त के हुन्छ, त्यसले के गर्छ, आखिर शासन गर्न त यिनै दलहरू आउने होलान्, यिनले देश खतम गरे त्यसकारण राजा चाहियो भने कि शासन गर्ने राजा भन्नु पर्यो।
के हुन्छ, के परिणाम के आउने हो। हो, राजदण्डसहितको शासन गर्ने राजा चाहियो।
उनीहरू त्यसो भन्न पनि सक्दैनन्, होइन। शासन गर्ने राजा चाहियो भन्नु पर्यो, किनभने दलहरू बिग्रिए नि त। अब संवैधानिक टाइपको राजा ल्याएर राखे त शासन गर्ने त दलहरूले हो त फेरि, अनि त्यो राजाले के गर्छ?
दलहरू नै हुन्छन्।
मैले त कतै भन्ने नि गरेको छु राजावादी भाइहरूलाई, नेपालीहरूमा एउटा ढुङ्गा टिपेर लगेर अबिर लगाइदिए देउता हुन्छ, तपाईँहरूलाई राजै चाहियो भए एउटा ढुङ्गा लगेर कोठामा राख्नुहोस्, यही हो राजा भनेर पूजा गरे भइहाल्यो त।
आलङ्कारिक राजा भने त्यस्तै त्यस्तै हो होइन।
आलङ्कारिक राजा भने त त्यही पूजा गर्ने राजा हो भने गरे भइहाल्यो, किन यो चाहिँ नै दुःख गरिरहनुहुन्छ भन्छु म बेला बेलामा। त्यस कारण अब यो राजा लिएर आउने कुरा भनेको वास्तवमा भोटको व्यापारभन्दा अरू केही पनि होइन। अहिले जहाँसम्म अलिअलि गतिविधि बढेको छ, यसको पछाडि दुई तिनवटा तत्त्वहरू छन् भन्ने मलाई लाग्छ। मैले पहिले पनि यो कुरा सायद भने। एउटा त यी भोट व्यापारीहरू भइहाले, आफ्नो भोटलाई बरकरार राख्न पनि केही न केही गरिरहनु पर्यो। अब दोस्रो पक्ष चाहिँ अहिले दिल्ली पनि छ, मोदी फ्याक्टरले नै अलिअलि काम गरेको छ।
मोदी फ्याक्टरले राजा चाहेको हो र?
मोदी फ्याक्टरले राजा चाहेको छैन, राजाका नाम देखाएर ओलीहरूलाई दबाब दिने र अलि हिन्दूवादलाई स्थापित गर्न मद्दत गर्ने होइन, हिन्दूवादलाई यहाँ सकिन्छ कि भनेर उसले कोसिस गरे होला।
फेरि इन्डिया आफैमा हिन्दू राष्ट्र होइन होइन, अर्काको देशमा किन लाद्ने?
अब त्यो त भारत भनेको विस्तारवादी हो कि, त्यसले हाम्रा त हरेक कुरामा हस्तक्षेप गर्छ नि। केमा हस्तक्षेप गरेको छैन? हाम्रो अर्थतन्त्रमा हस्तक्षेप गरेको छ, हाम्रो राजनीतिमा हस्तक्षेप गरेको छ, हाम्रो सीमा लुटेको छ, सबै गरिरहेछ त।
हजुर हजुर।
अनि अब मोदी चाहिँ हिन्दूवादी हुँ भन्ने देखिनलाई यहाँ अलिअलि हिन्दूका कुरा गराइदिने, विशेष त राजा देखाएर चाहिँ उसलाई चाहिँ दबाब सिर्जना गर्ने पनि हो सरकारलाई, होइन।
योगी आदित्यनाथको कुरा पनि आउँछन् बेला बेलामा।
अब तेस्रो पक्ष त मैले भनिरहेको छु, यिनीहरूले उचालिरहेछन् कि भित्रभित्र बाहिर बाहिर एक थोक कुरा गर्ने, यो खास गरी एमाले माओवादीहरू बढ्ता यो काममा लागेका छन्, किनभने यिनीहरू मुद्दाविहीन भए, मुद्दा पाइयो नि त।
यी दलहरूले नै माथि अँ अँ
अब सडकमा मान्छेलाई लिएर आउन देख्नु भएन, एमाले चाहिँ युथ फोर्स ल्याउँछु भन्छ, अरू अरू आमसभा गर्छु भन्छ प्रचण्ड।
अँ ए आफैले उचालिदिने। ल ए अस्ति हेर्नुहोस् त, 1 लाख युवा चाहिँ भ्रिकुटी मण्डपमा ल्याउँछु भने।
अब मुद्दाविहीन थिए उनीहरू।
हजुर।
अब यो घटनाले उनीहरूलाई मुद्दा बनाउनु पायो नि त, एउटा कुरा।
अँ अँ
अनि दोस्रो कुरा भनेको चाहिँ अब यिनीहरूको विरुद्धमा, खास गरी अहिलेको यो तीन पार्टीको विरुद्धमा र तिनवटा नेताको विरुद्धमा जो जनमत बनिरहेछ नि, तिनीहरूको विरोधमा जुन एउटा चाहिँ विद्रोहको विरोधको मुस्लो गइरहेछ, त्यसलाई यिनीहरूले कसै गरेर थेग्न सकेका छैनन्।
हो हो अँ अँ
होइन? प्रचण्डको एमाले सरकार बन्दा नि विरोधै भयो, प्रचण्ड काङ्ग्रेसको सरकार बन्दा नि विरोधै भयो, अहिले ओली काङ्ग्रेस सरकार बन्दा नि विरोधै भयो, भोलि चाहिँ काङ्ग्रेस र चाहिँ ओली सरकार बने पनि विरोधै हुन्छ, अथवा काङ्ग्रेस र माओवादी बने पनि विरोधै हुन्छ, विरोधै भयो।
काङ्ग्रेसको भन्दा नि विद्रोही छ, विरोधै छ। माओवादी विरोधै हुन्छ, पहिला नि विरोधै भयो।
त्यसकारण जनताले यिनीहरूको जुनसुकै सरकार बने पनि विरोध गर्छन्। अब त्यो विरोधको चाहिँ सामना गर्न यिनीहरूलाई कठिन भएको छ। अब त्यो कसरी छल्ने त त्यसलाई भन्दा राजावादीहरूलाई भित्रभित्र उकास्ने अनि आफू बाहिर बाहिर चाहिँ गणतन्त्रको चाहिँ ध्वास दिने र देशलाई चाहिँ राजतन्त्र र गणतन्त्र दुईटा कित्तामा पुर्याएर जनता भिडाउने र आफू गणतन्त्रको मसिया बन्ने र आफ्नो विरुद्ध भइरहेको चाहिँ गइरहेको जनमतलाई चाहिँ डाइभर्ट गर्ने र 84सम्ममा गणतन्त्रवादीलाई बलियो बनाऊ भन्ने आधारमा भोट माग्ने बाटो बनाउन यिनीहरू नि लागिरहेछन्।
जनता भिडाउने,
त्यसभन्दा माथि यो आन्दोलन जानेवाला नि छैन, जाँदैन जाँदैन।
हजुर। अहिले यो जुन रवि लामिछानेलाई पुनः हिरासतमा फेरि अब उनी चाहिँ छुटेका थिए, यो बाहिर बसेर मुद्दा लड्न पाउने भनेर चाहिँ छोडिएको थियो, अहिले फेरि उनलाई पुनः हिरासतमा लिएर राखेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ? र उनको फेरि कस्तो छ भनेदेखि यो सुमना श्रेष्ठ पूर्व चाहिँ शिक्षा मन्त्री पनि हुन्, उनले पनि उनको पदबाट राजीनामा दिएकी छिन्।
अब जहाँसम्म रविका बारेका कुरा हो, धेरै पटक सार्वजनिक गरिरहेको हुनाले अब त्यही जेलमा बसेका मान्छेका बारेमा बढ्ता टिप्पणी किन गर्नु, होइन?
हो हो
र अहिले अब रविलाई चाहिँ नि राजनीतिक पूर्वाग्रह राखे भन्ने ठाउँ पनि उनीहरूकै कारणले अब सकियो, किनभने रविलाई जेल हालेको त अदालतले हो, होइन?
हो
अब सरकारले हालेको त होइन। अब उनीहरूले आफ्नै संविधानमा अदालतको निर्णय मान्छु भनेको रवि पनि अब अदालतले जेल हालिसकेपछि अरू सार्वजनिक टिप्पणी गर्नुपर्ने विषय उनका बारेमा भएन, किनभने अदालतमा विचाराधीन मुद्दा भन्छन्, होइन? त्यसबारेमा धेरै कुरा गर्यो भने के मानहानिको मुद्दा लगाउने भन्छन्।
हो हो।
अब अदालतले नै उनलाई जेल हाल्नु भनिसकेपछि
अहिले फेरि 5 करोडको धरोडी पुगेन भनेर फेरि 5 करोड भनिरहेछ।
अब त्यो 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 सरकार वा राजनीतिक कुरा भन्दा बाहिर गइसक्यो रविको केस, किनभने उसको केस अदालतमा गइसक्यो,
उसको पार्टीको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
होइन? उसको पार्टीको त भविष्य पहिले पनि थिएन,
जस्तो अहिले जुन अब 6 महिनामै उनले यत्रो सिट लिएर आए होइन, गृहमन्त्रीसम्म भए।
किनभने
अब अहिले अब कोही काङ्ग्रेसबाट आएका थिए, कोही कताबाट आएको थियो, अहिले त फेरि कस्तो हल्ला पनि सुनिन थालेको छ भनेदेखि उनका केही नेताहरू र बाहिर बसेका आइडल भनिएका कोही कोही मिलेर चाहिँ अब नयाँ पार्टी स्थापना गर्ने मिसन 84को लागि भनेर त्यो पनि सुनिन थालेको छ। उनको अब उनी अहिले यतिखेर सट्ट हेर्दाखेरि हामीले पनि आकलन गर्दाखेरि 84सम्ममा रवि लामिछाने राजनीतिमा फर्किन पाउलान् नपाउलान् होइन। उनको त अब यो जुन पासपोर्टको काण्ड पनि, पासपोर्टको प्रकरण पनि अहिले पनि जीवितै छ होइन। त्यसले गरेर यो स्वतन्त्र पार्टी भन्ने पार्टीको चाहिँ भविष्य कस्तो देख्नु भएको छ?
यसो छ, रवि लामिछाने अब बाहिर आएर फर्किएर पनि अब उनको पक्षमा माहौल बन्ने सम्भावना छैन र त्यो रासोपा भन्ने पार्टी बढ्ता डिफेन्सिभ हुन्छ। उनीहरूले पहिल्यै के गल्ती गरे त्यो रासोपाले भने रवि लामिछानेलाई अदालती प्रक्रियामा मुद्दामा लगिसकेपछि पार्टी सिङ्गो चाहिँ नारा जुलुसमा जानै हुन्न थियो, होइन?
हजुर हजुर
पार्टीले चाहिँ नि रवि लामिछाने निर्दोष भन्दै उफ्रनै हुँदैन थियो। कुनै मान्छेलाई कुनै आरोप लाग्यो भने अदालतले गर्ने फैसलालाई कुर्न सक्नु पर्थ्यो संसदीय पार्टीको नाताले, तर उनीहरूले त्यो काम गरेन र सिङ्गो पार्टी नै रविको पक्षधरतामा नारा जुलुस लगाएर हिँडे।
जसले गर्दा त्यो पार्टीभित्र अहिले त्यही कारणले लिएर अन्तर्विरोध हो जस्तो लाग्छ मलाई। त्यो सुमनाहरूको पनि वास्तवमा पार्टी सिङ्गो, एकजना कोही मान्छे पार्टीभित्र गल्ती गर्न सक्छ, गल्ती गर्यो भने ठिक गरेर चाहिँ रहन्छ भन्ने कुरा अदालतले पुष्टि गरिहाल्छ त, होइन?
हो हो, जुन अहिले गरिरहेछ होइन।
त्यसको लागि नारा जुलुस किन गर्नुपर्ने, होइन? जसले गर्दा त्यो सिङ्गो पार्टी बदनाम भयो कि।
हजुर
अब रविलाई बोकेर फेरि त्यो पार्टीले चाहिँ अर्को उत्साह थप्न सक्छ सक्दैन, त्यसमा त कुनै शङ्का छैन।
हजुर
तर रासोपावालाहरूले रविबाट आफूलाई पृथक राखेर उसलाई अदालती प्रोसेसमा गएको छ छोडिदिएर आफ्नो मिसन, विकल्पको मिसन जे छ त्यसलाई एकताबद्ध भएर चाहिँ आफूलाई सच्याएर लिएर गयो भनेदेखि मैले यसो फिल्डमा जाँदा पनि कतिपय ठाउँमा देखेँ, अब रासोपा यो काङ्ग्रेस एमाले माकेको विकल्प हुन सक्छ कि भन्ने मान्छेहरूको चेत चाहिँ तलतिर पनि गएको चाहिँ रहेछ, होइन?
हजुर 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 हजुर
जनताको बिचमा पनि रहेछ र मान्छेहरू रासोपालाई सिद्ध्याउन यिनीहरूले षड्यन्त्र गरे भन्ने कुरा चाहिँ तलका मान्छे पनि केही न केही गर्दा रहेछन्। यसले गर्दा फेरि उनीहरूको यो तिनवटा पार्टीको विकल्प जनताले खोजिरहेछ, त्यो विकल्प एउटा रासोपा हुन सक्छ भनेको बेलामा त्यो रासोपाका चाहिँ नेताहरूले सिङ्गो पार्टीलाई रविसँग सती जाने ढङ्गले लान हुँदैन थियो।
खोजिरहेछ।
अब त्यसलाई सुधारेर रविलाई आफ्नो ठाउँमा छोडिदिएर रासोपाले चाहिँ आफ्नो अधिवेशन सधिवेशन गरेर चाहिँ नयाँ ढङ्गले अध्यक्ष निर्माण गरेर पार्टीलाई फेरि त्यो बाटोमा लयो भने, रिफर्म गर्यो भने यिनीहरूलाई चुनौती दिने चाहिँ ठाउँ चाहिँ छ जस्तो देखिन्छ।
रिफर्म। हजुर, यो जुन अहिले यो जुन राजावादीहरूले चाहिँ अब संसदमा पनि राजाको कुरा गर्न नपाउने, अब यो राजाको नाम लिएर कुनै पनि कार्यक्रम गर्ने, आन्दोलन गर्ने कुरा गर्न नपाउने कानुन बन्दैछ भनेर अहिले कुरा गरिरहेछन्। यो गणतन्त्रमा यो जुन राजाको कुरा बोल्नै नपाउने होइन, गर्यो भनेदेखि जेल सजायदेखि लिएर करोडौँको चाहिँ जरिवाना लगाउने भन्ने कुरोहरू हुँदैछ। यो चाहिँ हामी गर्न दिँदैनौँ भनेर चाहिँ हिजो उहाँहरूको कार्यक्रममा सुनियो। यो चाहिँ कतिको उपयुक्त हो?
होइन, हामीले एउटा के कुरा बुझ्न जरुरी छ भनेको राज्य सत्ता भनेको के हो भनेर बुझ्यौँ भने त्यो जरुरी र नजरुरी कुरो तपाईँले सबै बुझिन्छ।
राज्य सत्ता निर्मम हुन्छ।
राज्य सत्ता भनेको एउटा पक्षले, एउटा वर्गले अर्को वर्गलाई अधीनस्थ गर्ने संयन्त्र हो त्यो राज्य सत्ता, होइन? अब वर्गीय रूपमा पुँजीवादीहरूले सर्वहारा वर्गलाई अधीनस्थ गर्छन्, होइन? अब त्यहाँभित्र चाहिँ नि संसदवादीहरूभित्रमा चाहिँ उनीहरूले आफ्नो प्रतिस्पर्धीलाई अधीनस्थ गर्छ, गरिहाल्छ। त्यो त दुनियाँको नियम हो। राजा हुँदा हिजो के गर्थ्यो भन्नु न, राजाले कतिसम्म गर्यो त? निर्वाचित विशेश्वरको सरकारलाई जेल हाल्यो, पार्टीहरूमाथि प्रतिबन्ध लगाइदियो। यही राजावादीले भन्नु पर्यो त्यो कुरा। हिजो नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदा अहिले राप्रपामाथि प्रतिबन्ध लगाउनु कुन अन्यायको कुरा हो, होइन? गरिहाल्छ त। हिजो
भए पनि यो चाहिँ गणतन्त्र हो, बोल्ने स्वतन्त्रताको कुराहरू छ होला।
कतिसम्म बोल्ने स्वतन्त्रताको कुरा होइन, उनका चाहिँ संविधान मान्छु भनेर शपथ ग्रहण गरेर गएको छ नि त त्यो राप्रपा। राप्रपा गएको छैन, त्यो संसदमा के भनेर गएको छ? म यो संविधान मान्छु भनेर गएको छ। त्यो संविधानमा त राजतन्त्र छैन त, गणतन्त्र छ।
ए
अनि गणतन्त्रको विरोध गर्न पाइन्छै पाइँदैन त? अब उसको संविधान अनुसार पाइँदैन। जस्तो भनौँ न, हिजो चाहिँ राजाले शासन गर्दा के गर्यो? पार्टीमाथि प्रतिबन्ध लगायो। हाम्रो कामरेड पुष्पलाललाई देशमा बस्ने अवस्था भएन, भारतमा बस्नुभयो। भारतमा मरेपछि लास ल्याउन नि दिएन। कतिसम्म तानाशाही हुन्छ भन्नुहोस् न सत्ता। अब यहाँ ल्याएर शोभावतीमा लास जलाउँछु भन्दा नदिएर खरानी बोकेर लिएर आएको मेरो पार्टीको चाहिँ, हाम्रो पार्टीमा अहिले उपाध्यक्ष हुनुहुन्छ रामबहादुर भण्डारी, उहाँलाई खरानी बोकेर ल्याए बापत जेल हाले, त्यही राजतन्त्र होइन। अब त्यसो भएको हुनाले अब यिनीहरूले चाहिँ नि हामीले गर्दा चाहिँ जे गर्न नि पाउँथ्यौँ, हामीलाई चाहिँ केही गर्न पाइँदैन भन्ने कुरा हुन्छ त। त्यो सत्ता हो, सत्ता हो, सत्ता भनेको विपक्षलाई त्यसले दमन गर्छ गर्छ, गर्ने नै त्यसको चाहिँ चरित्रै हो कि सत्ता भनेको अधिनायकवादी नै हुन्छ र त्यसले गर्छ गर्छ, हामीलाई गर्दैन।
ए
त्यो राप्रपालाई मात्रै गरेको छ। अस्ति चाहिँ नि विप्लवहरूलाई प्रतिबन्ध लगाएर 18-20 सय मान्छेलाई त थुन्यो त, जेल हाल्यो। अहिले पनि जेलमा मुद्दा लडिरहेछन्, 12-13 जना मान्छे मारिए, गर्दैन, त्यसलाई मात्रै गरेको छ र।
हजुर। अब यो जुन राजनीति, यो सत्ता चाहिँ अब यो ढल्ने, अब सत्ता समीकरण परिवर्तन हुने भन्ने कुराहरू अहिले चाहिँ जुन शेरबहादुर देउवा ले चाहिँ अब उता विदेश गएर आएपछि चाहिँ यो कुरो चाहिँ अलि बढी आएको थियो। अब यो त हुन त तपाईँले यो सत्ता समीकरण, यो सत्ता सरकार सत्ता ढल्दैन, समीकरण परिवर्तन हुँदै हुँदैन भनिरहनु भएको छ, तैपनि अब के हुन्छ?
होइन, म त्यही अडानमा छु। अब शेरबहादुर ब्याङ्कक गए, ढल्यो ढल्यो भने, ब्याङ्कबाट आयो के भएको छ, केही पनि भएको छैन भने अब ढलेन ढलेन हो फेरि होइन।
हजुर
अब वास्तवमा मैले सुरुदेखि नै भोलिपल्टै भनेको, यो सत्ता निर्माणमा, यो सरकार निर्माणमा पश्चिमाहरूको हात छ, विशेष गरी अमेरिकनहरूको बलमा बनेको सरकार हो यो।
हजुर।
त्यसो भएको हुनाले यो सरकार मोदीले भन्दैमा ढल्दैन। अब ढल्नलाई कुन अवस्थामा ढल्न पर्यो भनेदेखि मोदी अमेरिकाको बिचमा अन्तर्विरोध बन्दै जाने यो सरकारको कारणले, र त्यस्तो बेलामा उनीहरूको बिचको एकता गर्न पर्यो भने माओवादी र एमालेलाई बाहिर राखेर शेरबहादुरको नेतृत्वमा सरकार बन्ने परिस्थिति बन्यो भने ढल्छ। त्योभन्दा अगाडि यो सरकार ढल्छ भन्ने कुरा मलाई चाहिँ पत्यार छैन, मैले सुरु दिनदेखि भने हो। अब त्यो स्थिति आयो ढल्छ।
नभए ढल्दैन।
शेरबहादुरको नेतृत्वमा एमाले र माओवादी दुइटैलाई बाहिर राखेर सरकारको सङ्ख्या पुग्छ। त्यस्तो सरकार बन्ने परिस्थिति तयार गर्न काङ्ग्रेस लागेर मान्यो भने यो ढल्छ, नभए ढल्दैन।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।